यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
सम्वर्धना कार्यक्रमको अध्यक्ष महोदय साथै मुख्य अतिथि यहाँबाट हिँडिहाल्नुभयो। वास्तवमा मलाई लागेको थियो मैले आज मुख्य अतिथिलाई एक दुई शब्द सुनाउनु पर्ने थियो, भन्नुपर्ने थियो, उहाँ उठेर जाइहाल्नुभयो र यहाँ त मञ्चमा कोही पनि देख्दिनँ र अब यहाँ त बोलेर पनि मैले त केही मलाई त केही औचित्य देख्दिनँ र बडा दुःख लाग्दो स्थिति छ, जसको लागि हामीले अन्तिम रिटायरमेन्टको अन्तिम दिनसम्म लडाइँ गर्ने एउटा हामीले वचनबद्धता जाहेर गरेको थियौँ र वचन हामीले सायद पुरा गऱ्यौँ पनि होला। र दुई चार शब्द म सुनाउन चाहन्थेँ, अब ठिकै छ। आज हाम्रो यहाँ भाइले निश्चय नै यो मिडिया मार्फत प्रचार गरिदिएला र त्यसैले गर्दा म यहाँ भन्न चाहन्छु, म धेरैचोटि यहाँ कालिम्पोङको कर्मचारीहरूसँग उपस्थित हुनु मैले चाहेको थिएँ, उहाँहरूसँग मेरो विचार विमर्शहरू मैले बाँड्न चाहेको थिएँ, तर त्यो अवसर कहिले पनि प्राप्त भएन र आज मलाई अवश्य प्राप्त हुनेछ भनेर मैले सोचेको थिएँ, तर यहाँ दुर्भाग्यवश सायद कर्मचारीहरू सबै नै व्यस्त भए अथवा उहाँहरूलाई पुगिसरी भए अथवा फ्युचरमा उहाँहरूको केही पनि आवश्यकता सायद छैन, यही सोचेर नै उहाँहरू उठेर जानुभयो कि। र कहिले पनि मान्छेले मान्छेलाई कहिले पनि अन्डरएस्टिमेट गर्नु हुँदैन। मान्छेले मान्छेलाई एउटा सम्मान दिनु जानुपर्छ र हामीले सम्मान अरूलाई सम्मान दियो भने आफ्नो आफ्नो पनि सम्मान हुन्छ, इज्जत हुन्छ। र त्यसले गर्दाखेरि र अब अघि नै हाम्रो केसीज्यूले हाम्रो सङ्घर्ष कथाहरू त तपाईँलाई भनिहाल्नुभयो, सबै कथाहरू म तपाईँहरूलाई दोहोऱ्याइरहन्न, म एकदम संक्षिप्तमा भन्छु। र अब यही मिडिया मार्फत नै अब यो सायद यो कर्मचारीहरूले पनि सुन्छन् होला र उहाँहरू नआएकोमा, उपस्थिति नदिएकोमा म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूको लागि अब हामीले आजसम्म सङ्घर्ष गऱ्यौँ र यो विशेष मेरो सन्देश, यो सङ्गठनले के गर्यो, सङ्गठनले के गरेको छ भन्ने एउटा प्रश्न गर्ने कर्मचारीहरूलाई पनि म आज यो मेरो रिटायरमेन्ट भएको अब लगभग 2 महिना भए तापनि अब मलाई भन्नु कर लाग्छ। योभन्दा अगाडि मैले यो कालिम्पोङको मञ्चमा मैले जग्गा पाइनँ, मैले धेरैचोटि यहाँ भन्ने सोचेको थिएँ, यहाँको कर्मचारीहरूलाई कुरा राख्ने मैले मौका चाहेको थिएँ, तर कहिले पनि त्यो अवसर प्राप्त भएन र आज यो अवसर मैले पाएँ भनेर मैले एउटा सोचेको थिएँ। र विशेष यो सम्वर्धना भन्ने बित्तिकै मलाई एलर्जी हुन्छ। सम्वर्धना भन्ने बित्तिकै मलाई यो साह्रै ऊ लाग्दैन, किनभने हुन त मूल्याङ्कन गर्ने एउटा के अरे कोसिस हो, तर पनि अब यो कोसिसमा एउटा जुन चाहिँ सहृदयता भन्ने कुरा हुनुपर्ने थियो, सबैजना यहाँ उपस्थित हुनुहुन्थ्यो। अहिले कमसेकम हामीलाई जतिजनाले खदा अर्पण गर्नुभयो उहाँहरू बसेर सुनिदिएको भएदेखि एकदमै राम्रो हुने थियो। किनभने हेर्नुहोस्, 2007देखि यता कुरा अगाडिको कथा त छँदैछ, जकसको टाइमको कथा सुरुवातदेखि 2007 सालदेखिको हामीले यो कर्मचारीहरूको लागि लडाइँ गरेको हो। र विमल गुरुङको टाइममा पनि अब यहाँबाट यो जकसबाट केही पनि हुने रहेनछ भनेर हामीले रिजाइन दिएको हो, कर्मचारीको हितको लागि भनेर रिजाइन दिएको हामीले। अब यो सङ्गठनले चाहिँ कर्मचारीको हितमा चाहिँ काम नगर्ने रहेछ भनेर हामीले गरेको, तर पनि हामीले डाइरेक्ट इन्डाइरेक्ट पिन्च गरिबस्यौँ, उहाँहरूलाई हामीले फिडब्याकहरू दिइबस्यौँ र कतिवटा काम भएको छ, भएन भन्नु मिल्दैन। जस्तै कोर्ट केसहरू भयो, राम्रो रिजल्ट दिएको छ कोर्टले है। र अब आजको यो सम्वर्धनामा को मञ्चबाट म यहाँ एक दुई शब्द म के राख्न चाहन्छु भनेदेखि विशेष सम्वर्धना यो जुन चाहिँ समिति छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र 2017मा जब हाम्रो नोकरी डामाडोल भइरहेको थियो, हाम्रो स्थिति त्यति बेला हामी यही सङ्गठनले नै हो तपाईँ हाम्रो नोकरी सेभ गरेको र 3 महिनाको स्यालेरी यही सङ्गठनले तपाईँहरूलाई दिलाएको हो। त्यसपछि 3%, 5%, 3 वर्षमा चाहिँ 5% इन्क्रिमेन्ट भनेर जुन चाहिँ अर्डर आएको थियो त्यो अर्डरलाई रेक्टिफाई गराएर हामीले 3% पर मन्थ दिनुपर्छ भनेर, पर इयर दिनुपर्छ भनेर हामीले लडाइँ गऱ्यौँ। सो आज तपाईँहरूले थाप्नु हुँदैछ, इन्क्रिमेन्ट थाप्नु हुँदैछ। र अर्को कुरो 2 लाखदेखि 3 लाख भयो, 3 लाखदेखि अहिले 5 लाख भयो रिटायरमेन्ट बेनिफिट। अब अहिले अब हालै अब फेरि यो डेथ बेनिफिट पनि 5 लाखै हुँदैछ। र त्यो के अरे गत 7 मेको जुन चाहिँ एउटा मिटिङ थियो नबन्नामा, त्यो मिटिङमा अब एउटा 20 लाख्सको पनि हामीले सङ्गठनले कुरा राखेको छ, फेडरेसनले कुरा राखेको छ। र काहीँ पनि सुरक्षा नहुँदा आज हामीले सुरक्षा नपाउँदा है हामीले के अरे यो फेडरेसनमा जोइन गर्नु परेको हो। र हेर्नुहोस् के 2021मा हाम्रो के अरे सांसद त्यति बेला हुनुहुन्थ्यो हाम्रो शान्ता दिदी, उहाँले नै हामीलाई एसिएससँग एउटा एपोइन्टमेन्ट मिलाइदिएको हुनाले गर्दाखेरि त्यो मौका हामीलाई मिल्यो र हामीले गएर हाम्रो कुराहरू एसएसलाई राख्यौँ र नभन्दै हाम्रो के अरे यो जुन चाहिँ बढोत्तरी अहिले तपाईँले थाप्नु हुँदैछ रोपा 19, त्यो कुराहरू त्यति बेला हामीले पास गरेको हो। त्यो नबन्नाको मिटिङमा हामीले त्यसलाई पास गराएको। अर्को कुरो death benefit, sorry died in harness पनि यो मेरो टेबलको मामला हो, म गर्छु भनेर भन्नुभएको थियो। र सँगसँगै के अरे इपिएफ पनि हाम्रो त्यति बेला म छोडिदिन्छु भनेर एसएसले भनेको, तर यहाँ जिटिएले नै रोकिराखेको छ। र म त के भन्छु भने यो जिटिए नै अभिशाप हो हाम्रो लागि, कर्मचारीको लागि यो जिटिए नै अभिशाप हो। जिटिएले गर्दा नै आज हाम्रो यो दुर्भाग्य भइरहेको छ। अहिले हेर्नुहोस्, तपाईँहरूलाई अनुभव छैन, यहाँ कतिजना कर्मचारीहरू अहिले पनि मस्तराम छन्, उनीहरूलाई केही कुनै सरोकारै छैन, कतिजनालाई सरोकारै छैन। अब भोलि रिटायर भएको भोलिपल्ट जब स्यालेरी पाउनु छोड्छ नि त्यति बेला चेत खुल्छ क्या, सुँगुरले त्यो घोच्दाखेरि मात्रै चेते भने जस्तो क्या, त्यति बेला मात्रै उनीहरूलाई थाहा हुन्छ। र अहिले सिरियस छैन कोही पनि, यो बडा दुःख लाग्दो कुरा हो, सिरियस छैन। यो ढटवारेहरूको पछि लागिरहेछ अझै कतिजना कर्मचारीहरू त चिन्दैन मान्छे, साँचो काम गर्नेलाई चाहिँ मान्छेले चिन्दैन है। र अहिले मैले सुन्दैछु फेडरेसनमा पनि त्यस्तो कतिवटा प्रब्लम भइराखेको छ, किन साँचो काम गर्नेलाई कसैले पनि साथ दिँदैन, कसैले पनि राम्रो भन्दैन। र अब चाहिँ हामीले बोल्नुपर्ने, अब चाहिँ मैले बोल्नुपर्ने समय आएछ भन्ने चाहिँ आज मैले अनुभव गरेको छु। बोल्नुपर्छ हामीले के मागेको, अहिले पनि म कर्मचारीहरूलाई, हामीलाई नेता हुनु छैन, हामीलाई कन्ट्र्याक्ट काम पनि गर्नु छैन, केही पनि गर्नु छैन, खालि हामीले मागेको न्याय हो। हामीले त पाएनौँ नि है। तर एउटा महासचिव भएर जुन एउटा समय हामीले बितायौँ त त्यति बेला हुनु नसकेकोले गर्दा आज हामीलाई दुःख लागिरहेको छ यो। र जुन चाहिँ हामीले 30 वर्ष समय दियौँ नि त, 30 वर्षको जोमन दियौँ नि हामीले त जिटिएलाई, डिजिसीदेखि जिटिएसम्म आउँदाखेरि, र त्यसको त हाम्रो मूल्याङ्कनै भएन, हामीले गरेको कामको त मूल्याङ्कनै भएन।
र त्यो बडा दुःख लाग्दो छ। यो कसले गर्दा? यो कसले गर्दा? आज यो मञ्चबाटै म भन्न चाहन्छु, हामीलाई डुबाउने चाहिँ कोही होइन, हाम्रो पाहाडकै नेताहरू हो। नेताहरूले नै हाम्रो भाग्य डुबाएको हो। बङ्गालले त दिएको छ त, बङ्गालले दिएकै छ, 3472 पनि दिएकै छ, कोर्टले पनि दिएकै छ, कोर्टले पनि यिनीहरूको एब्जर्प्सन गर भनेर दिएको छ, यिनीहरूको रेगुलाइजेसनको प्रोसेस गर भनेर दिएको छ, र सरकारले पनि दिइराखेको छ। किन तपाईँ हाम्रो स्टाफ प्याटर्न पनि लिएर गएँ म। स्टाफ प्याटर्न खै तिमीहरूको? बारम्बार मलाई पिपीले भन्नुहुन्थ्यो, पिपी प्रणय राईले भन्नुहुन्थ्यो, खै तिमीहरूको स्टाफ प्याटर्न? तर मैले एक दिन स्टाफ प्याटर्न देखाइदिएँ उहाँलाई है। र जुन प्रकारले हामीले त्यो स्टाफ प्याटर्न तयारी गरेको थियौँ त्यो देखेर उहाँ दङ्ग पर्नुभयो, विष्णु सर पनि छक्क पर्नुभयो, तिमीहरूको काम त भइसकेको रहेछ त, तपाईँहरूलाई कुन क्याटेगोरीमा कुन पोस्ट भ्याकेन्टमा हाल्नु त्यो सबै रेडी छ। त्यो कुरो कलकत्तामा नवान्नामा एसिएससँग बस्दाखेरि एसिएसले मलाई के भन्यो, तिमीहरूको उमादेवी भर्डिक्टले गर्दाखेरि तपाईँहरूको रेगुलेसन हुँदैन भनेर भन्दाखेरि मैले इमिडिएट उहाँलाई भनेँ, तपाईँ उमादेवी भर्डिक्टको कुरा गर्नुहुन्छ भनेदेखि आजै तपाईँले अर्डर दिएर पठाउनुपर्छ मलाई, किन उमादेवी भर्डिक्टको त्यो 3वटा क्लजले त हामीलाई सपोर्ट गरिराखेको छ नि त। त्यो उमादेवी भर्डिक्ट आज मैले नपढेको भएदेखि म त्यो जवाब दिनु सक्ने थिइनँ, तर मैले स्टडी गरेको थिएँ र त्यसले गर्दाखेरि उहाँ चुप हुनुभयो। र त्यति बेला उहाँले के भन्नुभयो, प्रोसेस पुरा लाग्छ। अरे sir, process already have been done, already भइसकेको छ, तपाईँको टेबलमा मैले पुटअप गरेको छु, त्यही दिन मैले लगेर पुटअप गरेको थिएँ नि त, पुटअप गरेको छु भन्दाखेरि मलाई के भन्नुभयो, जा अनित थापालाई भन्नु, अनित थापाले के अरे सिएम म्याडमलाई फोन गर्छ, सिएम म्याडमले चाहिँ मलाई फोन गऱ्यो भने म 5 मिनटमा गरिदिन्छु भनेर उहाँले भन्नुभएको। तर एसिएस त्यसको पनि मेरोमा जवाब थियो, तर एसिएस भएकोले गर्दाखेरि म सिएस भएदेखि त्यो जवाब मैले दिने थिएँ है। तपाईँलाई अलरेडी सिएम म्याडमले तपाईँलाई त अर्डर दिएको छ त यो म्याटर हेर्नु भनेर, सिएस भएदेखि चाहिँ म भन्ने थिएँ, तर एसिएस भएकोले मैले त्यो कुरा भन्नु सकिनँ, किन व्यर्थ हो त्यो। त्यसो भनेर त्यहीँ उहाँले भन्नुभयो। भन्नु भइसकेपछि अब मैले पनि त्यो म्याटरलाई अगाडि बढाइनँ। र अरू चिजहरू के के छ भन्दाखेरि मैले त्यही राखेँ। हाम्रो रोपा 19 त्यो तपाईँको टेबलमा छ। अर्को इपिएफ, आज हेर्नुहोस्, जिटिएले नै इपिएफ दिनु मानेको छैन, सरकारले दिएको छ। सोसल सेक्युरिटी हाम्रो हुनुपर्छ भनेर त के अरे इपिएफ अफिसबाट चिठी आएको छ। त्यो चिठी कसको बदौलत हामीले इस्यु गराएको छौँ त्यो अहिले म तपाईँहरूलाई भन्न सक्दिनँ, इन फ्युचर म भन्छु कहाँ गएर चाहिँ हामीले त्यो चिठी इस्यु गराएको छौँ भनेर। तर त्यस्तो हुँदाहुँदै पनि आज जिटिएले नै हाम्रो भाग्य बिगार्ने चाहिँ अरू केही होइन जिटिए। र आज मलाई रुदेन एमएलए साहबलाई भन्नु एकदमै मन लागिरहेको थियो, उहाँहरूले मेरो स्पिच ढिलो राखिदिनु भयो, भन्नु मन लागिरहेको थियो। र यो जिटिएले गर्दाखेरि अब हेर्नुहोस्, अब अहिले नै भन्नु न, हाम्रै बिचको साथीहरूबाट है, बाहिरबाट होइन नि, बिचकै साथीहरूले के भन्थ्यो, ओह्रालोमा देउसी खेला यस्तो हुन्छ अरे। अरे आज उसको के इन्टरनेटको जमानामा त्यस्तो कहीँ हुन्छ? त्यस्तो साथीहरू लिएर काम गरेर पनि हामीले यहाँसम्म पुर्यायौँ। र तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, पछि नहट्नुहोस्, आफ्नो हक र अधिकारको लागि कहिले पनि पछि नहट्नु। अरूलाई नहेर्नुहोस्, तपाईँहरूले आफूले आफूलाई हेर्नुहोस्, अरूलाई पटक्कै अरूको भरमा पटक्कै नपर्नुहोस्, अरूको भनाइमा नहिँड्नुहोस्, आफ्नो मनले के भन्दैछ तपाईँलाई त्यो गर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ अब यस्तो अवस्था छ है हाम्रो। र अब यहाँ टाइम सर्टको पनि आयो। हुनु त अब मैले बोलेर पनि यहाँनिर त्यति उयो त देख्दिनँ र अब हामी त अब पास आउट भइसकेको मान्छे हो र पनि मैले भनिहालेँ के अरे रिटायरमेन्टको अघिल्लो दिनसम्म खट्छु भनेर भनेको थिएँ। तर अब अहिले हामी रिटायरमेन्ट भइसकेर पनि हामी खटि नै रहेको छौँ है, खटि नै रहेको छौँ। तपाईँहरूलाई काहीँ पनि पऱ्यो, केही पनि पऱ्यो, हामी छँदैछौँ, तपाईँहरू नसुर्ताउनुहोस् है। तर अब जुन प्रकारको पहिला अब हामीले समय दिन्थ्यौँ, सायद त्यो समय हामी दिन सक्दैनौँ होला है। तर पनि तपाईँहरूको लागि म बोलिरहेकै हुन्छु, तपाईँहरूको लागि लेखिरहेकै हुन्छु है, तपाईँहरूको लागि जहाँ पनि म यो कुराहरू उठाइराखेकै हुन्छु भन्दै यो मेरो सानो भनाइ यही शेष गर्न चाहन्छु। धन्यवाद।